नमस्कार। 2082 साल चैत महिनाको 21 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज बिहानैदेखि नयाँ सोच र योजनाहरूले मनमा डेरा जमाउनेछन्। रोकिएका पुराना कामहरूलाई फेरि गति दिन यो समय निकै उपयुक्त रहेको छ। आत्मविश्वासमा वृद्धि हुने हुनाले तपाईँले लिने निर्णयहरू निकै फलदायी हुनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहनेछ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने अलि बढी अध्ययन गर्नु राम्रो हुनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्न सके भविष्यका लागि निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आफ्नो धैर्यता र बुद्धिको प्रयोग गर्नाले जटिल समस्याहरू पनि समाधान गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा केही उतार चढाव देखिन सक्छ। लेनदेनका मामलामा विशेष सावधानी अपनाउनुहोला। सोचेभन्दा बढी खर्च हुने सम्भावना रहेकाले बजेट बनाएर चल्नु बुद्धिमानी हुनेछ। ऋण लिने अथवा दिने काममा आज निकै सोचविचार गरेर कदम चाल्न सक्नुहुनेछ। व्यापारिक दृष्टिकोणले नयाँ सम्झौताहरू हुन सक्नेछ। परिवार र आफन्तहरूका बीचमा केही असमझदारी उत्पन्न हुन सक्नेछ। बोलीमा पनि निकै नियन्त्रण गर्न आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज नयाँ ज्ञान सिक्ने र आफूलाई परिमार्जित गर्ने अवसर प्राप्त हुनेछ। नयाँ व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि आजको दिन अनुकूल रहेको छ। पैतृक सम्पत्तिको उपयोगबाट पनि तपाईँलाई फाइदा हुने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको रचनात्मकताको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारीहरू मिल्न सक्नेछ, जसले भविष्यमा पदोन्नतिको सम्भावना देखाउनेछ। सञ्चार प्रविधि क्षेत्रका काममा आज विशेष सफलता प्राप्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल सोचेभन्दा निकै राम्रो हुनेछ। मनमा नयाँ उत्साह र जोस बढ्ने हुनाले कठिन कार्यहरू पनि सहजै सम्पन्न हुनेछन्। आर्थिक व्यवस्थापनमा आज तपाईँले कुशलता देखाउन पाउनुहुनेछ। अनावश्यक खर्चहरू कटौती गरेर बचत बढाउने योजना सफल हुनेछ। घर जग्गा अथवा सवारी साधनको खरिद योजना गर्दै हुनुहुन्छ भने आज उपयुक्त रहेको छ। उधारो रकम फिर्ता हुने सम्भावना पनि आजै रहेको छ। कार्यस्थलमा सहकर्मीहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। व्यापारमा नयाँ समझदारीका लागि नयाँ प्रस्ताव आउनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आर्थिक अवस्था सुदृढ रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। हाकिम अथवा माथिल्लो निकायबाट तपाईँको कामको प्रशंसा हुनेछ। नयाँ परियोजनाको जिम्मेवारी पाउने सम्भावना पनि रहेको छ। वैदेशिक रोजगारीको प्रयासमा रहेकाहरूका लागि सुखद समाचार आउन सक्ने देखिएको छ। पारिवारिक जीवनमा खुसियाली छाउनेछ। भाइ बहिनीसँगको सम्बन्धमा सुधार हुनेछ। दिनभर व्यस्त रहे पनि ऊर्जाको स्तर भने कायमै रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज नसोचेको समस्याले काममा अवरोध पुर्याउन सक्छ। धैर्यता र संयमताले मात्र आजको दिन सफल बनाउन सकिनेछ। आर्थिक रूपमा आजको दिन अलि खर्चिलो हुन सक्छ। औषधि अथवा मर्मत सम्भारमा अचानक खर्च बढ्न सक्छ। आर्थिक लेनदेन गर्दा लिखित कागजात राख्न नबिर्सिनुहोला। बचतमा ध्यान दिन नसक्दा भविष्यमा केही समस्या पर्न सक्छ। व्यापार व्यवसायमा सामान्य लाभ हुनेछ, तर ठूलो लगानीका लागि आजको समय उपयुक्त छैन। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज साझेदारीमा गरेका कामहरूबाट राम्रो लाभ प्राप्त हुनेछ। व्यापारमा नयाँ रणनीति अपनाउनाले बजारमा आफ्नो पकड बलियो बनाउन सकिनेछ। कार्यस्थलको वातावरण मित्रवत रहने देखिएको छ। तपाईँले गरेका प्रस्तावहरू सहजै स्वीकृत हुनेछन्। विद्यार्थीहरूका लागि आजको दिन नयाँ कुरा सिक्न र अनुसन्धान गर्नका लागि निकै राम्रो रहेको छ। वैदेशिक यात्राको योजनामा रहेकाहरूका लागि प्रक्रिया अगाडि बढाउन सकिनेछ। घरमा कुनै उत्सव तथा रमाइलो वातावरण सिर्जना हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज तपाईँमा भएको दृढ इच्छा शक्तिले असम्भव देखिने कामहरू पनि पुरा हुन सक्नेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो स्थान सुरक्षित गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल रहनेछ। रोकिएको धन पनि फिर्ता आउनेछ, जसले गर्दा तपाईँको मनमा शान्ति मिल्नेछ। ऋण तिर्ने अथवा व्यवस्थापन गर्ने काममा सफलता मिल्नेछ। नयाँ काममा लगानी गर्नका लागि आजको दिन उत्तम रहेको छ। बुद्धिमानीपूर्वक गरिने लगानीले दीर्घकालीन फाइदा दिनेछ। व्यापारमा राम्रो मुनाफा हुनेछ। नयाँ बजार खोज्ने प्रयास पनि आज सफल हुनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइ लेखाइ र बौद्धिक विमर्शमा समय बित्नेछ। आम्दानी र खर्चको सन्तुलन मिलाउन केही समय लाग्नेछ। धार्मिक अथवा परोपकारी कार्यमा भने खर्च हुने योग रहेको छ, जसले तपाईँलाई मानसिक सन्तुष्टि प्रदान गर्नेछ। हतारमा कुनै पनि ठूलो आर्थिक निर्णय आज नगर्नुहोला। कार्यक्षेत्रमा तपाईँको बौद्धिक क्षमताको कदर हुनेछ। परामर्श र शिक्षण पेसामा रहेकाहरूका लागि आजको दिन निकै फलदायी रहनेछ। विद्यार्थीहरूले आफ्नो लक्ष्य प्राप्तिमा केन्द्रित रहेर अध्ययन गर्नुपर्ने देखिएको छ।
अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज घरायसी काममा बढी समय खर्चनु पर्ने हुन सक्छ। जग्गा जमिन अथवा घरसँग सम्बन्धित मामलामा केही उल्झनहरू आउन सक्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम खालको रहनेछ। आम्दानीका स्रोतहरू स्थिर रहे पनि खर्चको मात्रा भने बढ्दै जानेछ। घरायसी सुख सुविधाका वस्तुहरूमा खर्च हुने सम्भावना पनि रहेको छ। लगानी गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु नै निकै राम्रो हुनेछ। व्यापारमा केही मन्दी आउन सक्नेछ। जागिरमा रहेकाहरूले आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न आवश्यक छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आत्मबल उच्च रहनेछ। कुनै पनि चुनौतीको सामना गर्न सक्नुहुनेछ। छोटो दूरीको यात्राको योग रहेको छ, जसले तपाईँलाई नयाँ अवसर प्रदान गर्नेछ। दाजुभाइ अथवा साथीभाइको सहयोगमा नयाँ आर्थिक स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। व्यापारमा नयाँ सम्झौताहरू हुने र आम्दानी बढ्ने सम्भावना पनि रहेको छ। छिमेकी र आफन्तहरूसँगको सम्बन्धमा सुधार आउनेछ। नयाँ सामाजिक कार्यमा नेतृत्व गर्ने अवसर पनि तपाईँलाई मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको बोलीको प्रभाव बढ्नेछ भने नयाँ कामको प्रस्ताव पनि आउन सक्छ। परिवारमा सुख र शान्तिको वातावरण तय हुनेछ। घरका सदस्यहरूबीच आपसी सहयोग र सद्भाव बढ्नेछ। घरमा कुनै पाहुनाको आगमनले खुसियाली थपिनेछ। जीवनसाथीसँगको सम्बन्ध सुमधुर हुनेछ। भविष्यका लागि नयाँ योजना पनि बनाउन सकिनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मुख अथवा दाँत सम्बन्धी सानो समस्या आउन सक्ने भएकाले सरसफाइमा ध्यान दिनुहोला। एकपटक उपचारमा पनि ध्यान दिनुहोला। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले दक्षिण र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अथवा शुभ लाभादि बेला बिहानमा 5:52 देखि 7:26 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 7:26 देखि 8:59 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:59 देखि 10:33 रोग बेला रहनेछ। बिहानमा 10:33 देखि मध्याह्नमा 12:07 उद्योग बेला रहनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:40 चर बेला रहनेछ। दिनमा 1:40 देखि 3:14 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:14 देखि 4:48 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ भने दिनमा 4:48 देखि साँझमा 6:22 समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:22 देखि 7:48 शुभ बेला रहनेछ। साँझमा 7:48 देखि 9:14 रोग बेला रहनेछ। राति 9:14 देखि 10:40 उद्योग बेला रहनेछ। राति 10:40 देखि 12:06 चर बेला रहनेछ। राति 12:06 देखि 1:32 लाभ बेला रहनेछ। राति 1:32 देखि 2:59 अमृत बेला रहनेछ। राति 2:59 देखि 4:25 काल बेला रहनेछ भने 4:25 देखि भोलि बिहानमा 5:51 समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।